आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, म कार्यक्रम सञ्चालक नवराज विक सदा झैँ नेपालका बहुआयामिक व्यक्तित्वहरू बीचको कुराकानीमा प्रसङ्ग जोड्ने क्रमसँगै आज यतिखेर भने कतारमा अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजको निमन्त्रणमा कुवेतबाट बीबी मल्ल ठकुरी एसिया स्तरीय कलाकारहरूको बिजोड प्रस्तुति कार्यक्रमका लागि उहाँ आउनुभएको छ। यसै प्रसङ्गमा हामी supreme news Nepal.com, Himal Nepal.com, Nepal Qatar news, Namaste US लगायतको विभिन्न अनलाइन मिडियाहरूलाई एकीकृत गरेर उहाँहरूको विचारलाई प्रसारण गर्ने हेतुले उपस्थित भएका छौँ। क्यामेरामा सन्त बमजनको साथमा मनोराज विक। अहिले भने म प्रसङ्गलाई नलम्बाइकन म उहाँसँग कुराकानीमा जान्छु। यहाँलाई स्वागत छ हाम्रो यस कार्यक्रममा।
हजुर नमस्ते, धन्यवाद।
नमस्ते,
म बीबी मल्ल ठकुरी।
आरामै हुनुहुन्छ?
हजुर आराम।
कतार तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ,
हजुर पहिलोचोटि भन्नुपर्छ साङ्गीतिकमा।
कस्तो महसुस भइरहेको छ तपाईँलाई कतारको बसाइमा?
अहिले निकै रमाइलो भइरहेछ।
हजुर,
हामीले विशेष भन्नुपर्दा पनि भोलिको तयारीको लागि हामी।
आउनुभएको छ।
हजुर
तपाईँ एसिया स्तरीय जुन एउटा कलाकारको जुन स्तरीय एसिया स्तरीय कलाकारहरूको नाम दिएर तपाईँ कुवेतबाट प्रतिनिधित्व गर्नुभएको छ।
हजुर हजुर।
नेपाली साङ्गीतिक क्षेत्रमा कुवेतमा रहँदाको अवस्थामा त्यहाँको साङ्गीतिक अवस्थाको बारेमा बताइदिनुहोस् न।
कुवेतमा साङ्गीतिक अवस्था भन्नुपर्दा मैले नै त्यहाँ धेरै नै काम गर्दै आएको छु। 10 वर्षसम्म मैले साङ्गीतिक फाँटमा काम गर्दै आएको छु।
हजुर
त्यही कारणले गर्दाखेरि राम्रै छ भन्नुपर्छ कुवेतमा।
हजुर।
हजुर
कुवेतमा साङ्गीतिक माहौल अत्यन्तै राम्रो छ, त्यहाँको वातावरण पनि राम्रो छ। त्यहाँ तपाईँ साङ्गीतिक क्षेत्रमा गर्नुभएको कुनै सङ्गठनिक जस्ता संस्थाहरू पनि तपाईँ आबद्ध रहनु भएको छ?
स्योर। म चाहिँ पहिला लालीगुराँस सांस्कृतिक परिवार भन्ने 3 वर्षसम्म मैले नै अध्यक्ष सम्हालेँ अनि नेपालमा दर्ता समेत गराएँ नेपाल सरकारसम्म।
हजुर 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 हजुर
त्यसपछि त्यहाँको कार्यकाल सकिएपछि अहिले म त्यहाँ संरक्षकको रूपमा बसिरहेको छु र अहिले अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजको म आफै अध्यक्ष पनि छु।
हजुर हजुर
दर्शन ठकुरी समाजको सल्लाहकार भनौँ विभिन्न सङ्घ संस्थामा म धेरै आबद्ध छु।
हजुर। पक्कै पनि तपाईँ नेपाली साङ्गीतिक क्षेत्रमा नेपालमा रहँदा पनि साङ्गीतिक क्षेत्रमा अभियानमा अगाडि बढ्दा बढ्दै कुवेत कसरी पुग्नुभयो तपाईँ?
आफ्नो बाध्यता हुन्छ, रहर होइन, बाध्यता हुन्छ।
हजुर हजुर
बाध्यतावश म कुवेतमा पुगेँ।
हजुर
त्यसमा पनि त्यस्तै किसिमको माहौल मिल्यो। हुन त जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ, त्यही कारणले गर्दाखेरि त्यस्तै तरिकाले नै म त्यहाँ पुगेँ भनौँ।
हजुर हजुर हजुर। त्यहाँ कुवेतमा रहँदाखेरि नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँ अगाडि बढिरहनु भएको छ अनि आफ्नो एउटा त्यहाँको आफ्नो जिम्मेवारी पनि पुरा गरिरहनु भएको छ, जुन उद्देश्य लिएर जानुभएको थियो।
हजुर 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 हजुर।
त्यो एउटा बिचको अन्तरालको समयलाई तपाईँले कसरी म्यानेज गरिराख्नु भएको छ?
अघि नै मैले भनिसकेँ, जहाँ इच्छा त्यहाँ उपाय।
हजुर
खास मेरो आफ्नो ड्युटी पनि म गर्छु त्यहाँ।
हजुर हजुर
ड्युटी चाहिँ म काउन्सिल अफ मिनिस्ट्री HDFC कम्पनीमा म कार्यरत गर्छु।
हजुर।
त्यो बचेको समयलाई चाहिँ मैले साङ्गीतिक क्षेत्रतिर मैले दिइरहेको छु। त्यही नै भन्नुपर्छ सर।
दुबेजी,
हजुर
निकै राम्रो साथ अगाडि बढिराख्नु भएको छ, कतारमा आउनु भएको छ साङ्गीतिक एउटा कोसेली लिएर।
हजुर हजुर हजुर
कस्तो लाग्छ जीवनलाई फर्केर हेर्दाखेरि साङ्गीतिक क्षेत्रमा विभिन्न दुःख कष्ट गरेर यहाँसम्म आउनुभयो नि,
हजुर हो।
यहाँसम्म आइपुग्दाखेरि के पाएँ के गुमाएँ जस्तो लाग्छ? भोलिको भविष्य कस्तो देख्नु भएको छ?
अहिलेसम्म मैले जे कमाएँ मैले राम्रै कमाएँ जस्तो लाग्छ।
हजुर हजुर
त्यसमा चाहिँ साङ्गीतिक यात्रा गर्नको लागि म धेरै सङ्घर्षहरू पनि गरेँ है।
हजुर
अहिले यहाँसम्म आउनको लागि मलाई धेरैले सपोर्ट गर्नुभयो, माया गर्नुभयो।
हजुर
विशेष गरी म कुवेतमा रहनुहुने सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
उहाँहरूको माया स्नेहले गर्दाखेरि म यहाँसम्म आउन सफल भएको छु। म सम्झन चाहन्छु मेरो आफ्नै मिजु हुनुहुन्छ बीबी अनुरागी, उहाँले नै मलाई धेरै सपोर्ट गर्नुभएको छ।
हजुर हजुर
लगायत मलाई अग्रज दाजुहरू हुनुहुन्छ, मेरो बुवा आफ्नै प्रेमराजा महत पनि उहाँ मेरो बुवा हुनुहुन्छ, मेरो आफ्नो बुवाको पनि उहाँलाई पनि म सम्झिन चाहन्छु।
हजुर हजुर।
उहाँहरूको एउटा मायाले गर्दाखेरि म अगाडि बढ्ने एउटा मौका मिलिरहेको छ। हजुर
तपाईँको आफ्नै लय सङ्कलनमा रहेको कुनै एउटा गीत गाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
विशेष गरी म अहिले कुवेत खाडीमा बसेको हुनाले त्यहाँ कुवेतको वास्तविक घटनालाई जो म त्यहाँ घुम्दै जाँदा वास्तविक घटना स्थलमा म पुगेको थिएँ, जो भेडा चराउने दाजुभाइहरूलाई त्यहाँ भेट्दा मेरो मन एकदमै रोयो।
हजुर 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 हजुर
अनि त्यहाँको दाजुभाइसँग म कुराकानी गर्ने क्रममा मैले आफ्नै नै त्यति बेला शब्द सङ्कलन गर्न पुगेको थिएँ।
हजुर
जो गीतको मलाई याद छ त्यो गीत रेकर्ड गर्दा खुद मेरो आँखाबाट आँसु नै बर्सिएको थियो है, किनकि त्यो आफ्नो वास्तविक पीडालाई मैले बनाएको शब्द सङ्गीत थियो।
हजुर हजुर
एउटा एक लाइन मात्रै म तपाईँहरूमा सुनाउन चाहन्छु।
हजुर।
बोक्छु तुमले गोठालो जानलाई, गोठालो जानलाई, ठेगाना छैन सुतन र खानलाई, बस्दैछु भेडा चराउँदै। परदेशमा रुँदैछु म छोरा सम्झँदै बसोटो लाउँदै, परदेशमा रुँदैछु म छोरा सम्झँदै बसोटो लाउँदै। हजुर, यस्तो थियो।
बीबीजी, निकै मार्मिक गीत गाउनुभयो नि।
हजुर। हजुर।
यति मार्मिक गीत गाउँदाखेरि तपाईँले हृदयबाट नै अन्तर आवाजमा निकालिराख्नु भएको छ।
हजुर। हजुर।
प्रवासमा रहेका, खाडीमा रहेका अर्थात् प्रवासी नेपालीहरूको अन्तर्हृदयको मनलाई भावनालाई गीत मार्फत प्रस्तुत गरिरहनु भएको छ।
स्योर।
अगाडि बढ्ने क्रममा यसरी अगाडि बढ्ने क्रममा गीतहरूले नेपाली समाजलाई उत्थान गर्ने एउटा तपाईँको अभियान छ र आवाज दिइराख्नु भएको छ।
हजुर। हजुर।
गीतको मार्फत समाजलाई सचेतना दिइराख्नु भएको छ।
हजुर।
यसले तपाईँले समाजप्रतिको एउटा चिन्तन, कलाकारहरू पनि एउटा समाजको चिन्तन हुन्, कलाकार त समाजको एउटा परिपक्व एउटा स्तम्भ हुन् भनिन्छ नि है।
पक्का।
त्यही आधारमा तपाईँलाई प्रसङ्ग जोडेर सांस्कृतिक क्रान्ति, अब थोरै म प्रसङ्ग जोड्न चाहन्छु।
हजुर।
हाम्रा छिमेकी मुलुक भारतमा लगायत विभिन्न देशहरूमा सांस्कृतिक क्रान्तिले देशको परिवर्तन भएको तपाईँ स्वीकार्नुहोस्।
हजुर।
पक्कै पनि नेपाली सांस्कृतिक परिवर्तन गर्न सकेको खण्डमा भोलिको समाज उज्जवल छ।
पक्का पनि हजुर।
तर नेपाली सांस्कृतिक क्षेत्रको एउटा भनौँ साङ्गीतिक रूपलाई अगाडि बढ्न सकिरहेको छैन भनिन्छ, तपाईँको भनाइ के लाग्छ?
यसमा चाहिँ म के भन्छु भने सरकारको पनि अलिकति कमजोरी देख्छु।
हजुर
हुन त भन्ने गरिन्छ कलाकार राष्ट्रको गहना हो, तर यो कस्तो गहनालाई प्रयोग गर्न नजानेको हो कि भने जस्तो लागिरहेको छ मलाई।
हजुर हजुर हजुर
सरकारले कलाकारप्रति हेर्ने भावनालाई राम्रोसँग हृदयबाट नै बुझिदिनु भयो भने पक्का पनि परिवर्तन ल्याउन सक्छ कलाकारले, म देख्दछु।
हजुर देख्नुहुन्छ।
हजुर।
तर तपाईँहरू त नेपालमा, देवीजी तपाईँको उदाहरण दिन्छु, नेपालमा एउटा कलाकार क्षेत्रमा गुजारा गर्न नसकेर कुवैतमा गएर खाडी राष्ट्रमा गएर काम गर्नुभएको छ र गीतको आवाज दिइरहनु भएको छ।
हजुर। हजुर हजुर।
त्यो बाध्यता हो कि तपाईँको रहर हो?
मेरो एउटा पहिला त मेरो बाध्यता नै थियो र पछि
के नेपालमा कलाकारले गीत गाएर बाँच्न सक्दैन? त्यसैको उदाहरण हो तपाईँ?
तपाईँ आफै थाहा पाउनु भएको छ र धेरैले पनि बुझ्नुभएको छ। अहिले नेपालमा एउटा गीत गराउनको लागि भिजुअलसम्म गराउन लागि कम्तीमा 1.5 लाख हाम्रो खर्च हुन्छ। 1.5 लाखमा हाम्रो 150 पनि हाम्रो लगानी उठ्दैन, होइन?
हजुर हजुर
त्यही कारणले गर्दाखेरि हामीले कलालाई माया गर्छौँ, संस्कृतिलाई माया गर्छौँ, जगेडा गर्छौँ, तर त्यहाँ चाहिँ बाँच्ने एउटा आधा धेरै एकदमै कम देख्छु कि म चाहिँ।
हजुर
हुन त साथीहरू बाँचिरहनु भएको छ, कसरी जिउनु भएको छ, कसरी बाँचिरहनु भएको छ, सायद उहाँलाई नै थाहा होला।
हजुर। तपाईँ सङ्घर्ष गर्न नसकेर दुबईमा जानुभएको हो कि?
होइन होइन
आफ्नै देशमा सङ्घर्ष गरेको भए त धेरै अगाडि बढ्न सक्ने अवस्था थियो नि।
होइन, मैले एकदम तपाईँको मैले बिचमा कुरा गरेँ, सङ्घर्ष गर्न नसकेर म परदेश लागेको होइन। म परदेशमा बसेर पनि आफ्नो कला संस्कृतिलाई मैले बचाइरहेको छु।
हजुर
जसरी म नेपालमा बसेर आफ्नो कला संस्कृतिलाई मैले बचाउँछु, त्यत्तिकै रूपमा मैले बचाइरहेको छु जस्तो मलाई चाहिँ लाग्छ।
हजुर।
हजुर।
कुवेतमा बसेर साङ्गीतिक क्षेत्रमा अगाडि बढ्दै गर्दा के पाएँ के गुमाएँ जस्तो लाग्छ?
मैले पहिलो कुरो त पैसा नै ठुलो कुरो होइन।
हजुर
त्यहाँ बसेर मैले यस्तो माहौल पाएँ जो नेपालमा सायद पाउँछु या पाउँथिनँ होला, तर कुवेतमा बसेर मैले आफ्नो कला र संस्कृतिलाई अगाडि बढाउनको लागि मैले धेरै कुराहरू पाएको छु त्यहाँ, धेरै कुराहरू सिक्ने मौका पाएको छु अनि धेरैको माया पाएको छु।
हजुर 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 हजुर।
त्यसलाई म एकदम गर्व ठान्दछु।
के गर्नुहुन्छ?
हजुर हजुर हजुर
भेटभाट भएको छ आज हाम्रा प्रत्यक्ष रूपमा दर्शकहरूले तपाईँको विचारहरू सुनिरहनु भएको छ।
हजुर
पक्कै पनि तपाईँसँगको कुराकानीहरू उहाँहरूले मन पराइरहनु भएको छ दर्शकहरूले।
हजुर।
कतारमा हुनुहुन्छ यतिखेर तपाईँ,
होइन, हजुर,
कतारपछि तपाईँ सिधै नेपालमा जानुहुन्छ कि कुवेतमै जानुहुन्छ?
होइन होइन, मेरो प्रोग्रामहरू छ। म दुबईमा जाँदैछु अप्रिल 25 तारिकको लागि पनि म प्रोग्राम छ। अरू देशहरूको लागि प्रोग्रामको लागि कुरा भइरहेको छ।
प्रोग्रामकै तपाईँ अगाडि बढिरहनु भएको छ सिलसिलामा के पैसाको लागि तपाईँ हिँड्दै हुनुहुन्छ क्या?
हजुर, अहिले प्रोग्राम, हजुर, होइन होइन, म पैसाको पछि पर्ने मान्छे म होइन।
के लागि? यो भन्छ नि नेपालमा त धेरै कलाकारहरू विदेशको कार्यक्रममा जाँदा पैसा कमाइ प्रशस्तै हुन्छ, त्यसैले बाँच्ने आधार हो भन्छन्। तपाईँ त विदेशमै हुनुहुन्छ, यसरी त विभिन्न देशमा जाँदा पैसा त झनै निकै आउँछ होला।
पैसा चाहिँ खै पैसाको माहौलमा चाहिँ नजाउँ। म मेरो त्यो पनि होइन, म फ्रीमै गाउने कलाकार पनि होइन।
तपाईँ फ्रीमै गाउँदै हिँड्नु भएको छ त्यसो भने?
तर कस्तो हो भने म चाहिँ कसरी हुन्छ कलाकारको उत्थान गरौँ, आफ्नो कलाकारलाई कसरी जोगाउने हो, पैसा नै ठुलो कुरो हो। पैसा उहाँहरू आयोजकले जति दिनुहुन्छ त्यसमा म सन्तुष्ट छु। हजुर, छैन छैन, उहाँहरूको
तपाईँ कुनै रेट छैन। अहिलेसम्म कतिवटा एल्बम गीत गाउनुभयो तपाईँ कार्यक्रममा?
खास गरी मैले दुईवटा गरेको छु, मित्रता एल्बम, त्यसपछि अहिले निशाना मेरो। निशाना मेरोमा धेरै किसिमका गीतहरू मैले गाएको छु, लोकगीत, लोकदोहोरी, ऱ्याप गीतहरू अनि लोकपद।
गाउनुभएको छ। एउटा ऱ्याप गीत गाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
ऱ्याप भन्नु अहिले नि निकै चलेको चाहिँ अहिले सोल्टिनी भन्ने छ, सायद मेरो भोलि पनि त्यो प्रस्तुति रहनेछ, त्यसमा एक्स्ट्रा स्वर गाउनु पर्ने होला, हुन्छ म गाएर सुनाउँछु।
गाउनुहोस्। हजुर हजुर, हामीसँग त्यति धेरै प्राविधिक उसमा नभए पनि एउटा सामान्य भेटघाट छ, यसलाई पनि एउटा हाम्रो दर्शकहरूको लागि तपाईँको एउटा यहाँ विभिन्न भनौँ न तपाईँको लागि माइक विभिन्न चिजहरू नहुन सक्ला, तर पनि तपाईँले गाइदिनु भने एउटा त्यो रियल भोइस हाम्रो दर्शकहरूको लागि।
हजुर हजुर हजुर, हुन्छ हुन्छ।
हजुर,
सोल्टिनी तिम्रो गालैमा लाले चढेछ, अरे सोल्टिनी तिम्रो जोबनमा यो मन अडेछ, आँखा लोभी मन पापी हुँदो रहेछ भैँसैमा, चोखो माया किनेर नपाइने पैसैमा, अरे सोल्टिनी तिम्रो गालैमा लाले चढेछ, अरे सोल्टिनी तिम्रो जोबनमा यो मन अडेछ।
वाह वाह छ गीत। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यतिखेर हामी नेपालका अत्यन्तै चर्चित गायक डिबी मल्लसँगको कुराकानीहरू तपाईँहरूसँग सुनायौँ। तपाईँहरूले पक्कै पनि हेर्नुभयो। उहाँसँगका कुराकानीहरू के कस्ता लाग्छ पक्कै पनि प्रतिक्रिया दिनको लागि तपाईँहरूले नभुल्नुहोला। क्यामेरामा सन्ता बमजनको साथमा म कार्यक्रम सञ्चालक नवराज सुब्बा पनि बिदा चाहन्छु।